नेपाली जनता एक हौँ। नेपाली जनतालाई इम्बोस्ड नम्बर चाहिएको छैन। धन्यवाद। हामी कहिले हामीले एउटा कुरा के हामीले ध्यान राख्नुपर्छ भने कहिले यिनीहरूले ओमबाट हस्तक्षेप गरेका छन्, कहिले गाई गौमाताबाट हस्तक्षेप गरेका छन्, कहिले राष्ट्रिय झन्डा फेर्ने हैसियत रहेका छन् भने अहिले आएर फेरि हाम्रो संस्कृत यो हाम्रो सनातन लिपिबद्ध भएको नम्बर प्लेटलाई र लाखौँ मजदुरहरूले गरेर खाएको पेसालाई फेरि यिनीहरूले महँगो मात्रामा बेचेर हाम्रो अस्तित्व नै बेच्नका लागि यिनीहरू लागि परेका छन्। त्यस कारणले यो सम्पूर्ण हाम्रो मात्रै यो आन्दोलन स्वतन्त्र राष्ट्रवादी नागरिक मात्रै भनेर तपाईँ हामी मात्रै होइन, यो यातायातको समस्या यो सम्पूर्ण तपाईँको एउटा साधन चलाउने एउटा गरिब भन्दा गरिबदेखि धनीसम्मको तपाईँको सम्पूर्णले तपाईँ यो गरेर खाने व्यक्तिलाई यो राज्यले आफ्नो लाग्न खोजेको छ। यसको विरुद्ध अब हामी एक भइएन भने आगामी यिनीहरूले नेपाल नै बेचेर खान्छन्, यिनीहरूले कुनै दिन नेपालको नामै परिवर्तन गरेर पनि बेर लाग्दैन। त्यस कारणले गर्दाखेरि हामी यो आन्दोलनमा हामी सबै एकैबद्धता भएर अगाडि बढ्नुपर्छ र त्यसका लागि आज हामीले यो सानो आन्दोलनबाट हामीले एउटा चेतावनी स्वरूप दिएको छौँ। यदि यही क्रममा सरकारले आगामी दिनमा पनि यसलाई रोक्न सकेन भने, रोक्ने प्रयत्न गरेन भने हामी यसको विषयमा हामी व्यापक रूपमा आन्दोलन गरेर त्यो आन्दोलन जस्तो सुकै स्वरूपमा पनि।
राज्यको जनता सेक्ने अथवा जनतालाई ढाडस दिने, आर्थिक शोषण गर्ने गतिविधिको विरुद्ध, प्रवृत्तिको विरुद्धमा आज जुन शान्तिपूर्ण प्रदर्शनको लागि हाम्रा पोखरेली आदरणीय दाजुभाइ दिदीबहिनीहरू चाहिँ यतिखेर हातमा पम्पलेट लिएर प्रदर्शनमा, शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुहुन्छ। यहाँहरू यो विषय कुनै पनि व्यक्ति, कुनै पनि पार्टी विशेष नभइकन नितान्त स्वतन्त्र र यो नेपाली नागरिकहरूको सर्वहारा भूमि नागरिकहरूको लागि चाहिँ यो आवाज उठाउनको लागि हामी सङ्ख्यात्मक हिसाबमा नभए पनि यहाँहरूले गुणात्मक हिसाबमा हामीलाई मूल्याङ्कन गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आजको यस कार्यक्रममा यहाँहरूले नबुझेर, यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हामीले हाम्रो राज्य आम हाम्रो नागरिक अथवा जनताप्रति कतिको वफादारी छ, कतिको जिम्मेवारी छ भन्ने कुरा र राज्यको गलत प्रवृत्ति विरुद्ध हाम्रो भूमिका र त्यो विरुद्धमा हामीले आवाज उठाउनु पर्ने हाम्रो कर्तव्य कति हो भन्ने कुरा पनि यहाँहरू छरिएर रहनुभएका, वरिपरि रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरूमा म यो कार्यक्रममा एकैबद्धता जनाएर कार्यक्रमलाई अथवा यो भ्रष्ट सरकारलाई खबरदारी गर्नको लागि म पनि यहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस हाम्रो कार्यक्रममा विभिन्न पम्पलेटहरू सहित चाहिँ हाम्रो अभियन्ता साथीहरू उपस्थित भइसक्नु भएको छ। कृपया यहाँहरूलाई यो पम्पलेट प्रष्ट रूपमा देखाइदिन अनुरोध गर्न चाहन्छु। म त्यसको चाहिँ यहाँबाट पढेर सुनाउन चाहन्छु। यहाँहरू सबै हाम्रो राज्य कस्तो छ र हामीले राज्यलाई, के अरे नागरिकले राज्यले नागरिकको लागि कुनसम्मको दमन गरेको छ भन्ने विषयमा चाहिँ।